उनीहरू होइन, चोर जति पुराना पार्टी सबै देशमा निकास र विकास गर्ने गरेनन्, जनतालाई चाहिँ पुरा दास बनाए होइन। अब देशको इज्जत प्रतिष्ठा राख्ने मान्छेलाई चाहिँ निकासै दिएन, कसरी हुन्छ दबाउने?
नेतालाई मात्रै नकोचौँ बा, नेतालाई नकोचौँ, सबै हामीहरूले नै बिगारेको देश।
उनीहरू चोर्न पाउँदैन नि त। पहिला लाटागाँडा भए, पहिला जस्तो भन्दा चाहिँ अब युवाहरू त धेरै पढे लेखे आए, बुझे जाने सबै कुरो भयो नि त। पहिला त होइन, बालेनले ठिक गरेछ, बालेन र रविलाई तपाईँ हामीलाई बालेन र रविलाई मात्रै अगाडि बढाउन सक्यौँ भने देश सुध्रिन्छ, नभए हुँदैन।
एउटा बालेनले अहिले सिकाउँदैछ सबैलाई, एउटा बालेनले सिकाउँदैछ राजनीति। रविलाई नभन्नुहोस् बा, रविलाई नभन्नुहोस्,
रविले कारवाही गर्छ, त्यसो नभनौँ, अगाडि पसेको छ गर्छ, हेर्नु न, हेर्दै जानु न,
खेलकुद मन्त्री नै रविको छ त बुढा। एउटा
गर्दैन त्यसले।
गर्छ
रविले
खेलकुद मन्त्रीलाई मात्रै
गर्छ गर्ने।
यति गर्ने भए बा
ए यिनीहरूभन्दा त हुन्छ नि हजुर, किन हुँदैन?
हुँदैनन्। रवि एक नम्बरको फटा हो, एक नम्बरको फटा रवि हो।
ए छोडिदिनु, जेसुकै होस्, उनीहरूभन्दा यो हुने छ।
ऊ यहाँ सुन्नु, श्रीलङ्कामा गेम हेर्न, एसिया कप हेर्न जाने मान्छेले आज किन बोल्दैन सन्दीपको खिलाफ?
सबै खेलाडीलाई भिजा मिल्ने उसलाई नमिल्ने हुन्छ यार।
किन बोल्दैन?
सबै खेलाडीले भिजा मिल्ने एउटा
भन्नु पर्यो नि, हामी त्यही भएर भन्नु पर्यो,
किन बोल्दैन? यहाँ हामीहरूले भन्नुपर्छ, त्यसका आँखा फुटेका छन्, त्यसका आँखा फुटेका छन्।
सुनिरहेको, बुझिरहेको छ नि, बुझिरहेको छ नि, सुनिरहेको छ नि।
खेलकुद मन्त्री उसैको छ त।
उसले त्यो व्यक्तिमा ऊ एसिया कप हेर्नलाई श्रीलङ्का पुग्न सक्ने मान्छेले आज तपाईँको उसले बोलिदिनु पर्दैन, हाम्रो देशको गहना हो ऊ।
भन्नुपर्छ, उसले भन्नुपर्छ, उसले भन्नुपर्छ, गर्नुपर्छ। ऊ माइनस, अब यो यही फाइनेन्सको कुरामा पनि ऊ पनि जान सक्छ होइन।
जान सक्छ होइन?
होइन।
एक नम्बरको फटा हो रवि, रवि एक नम्बरको फटा हो।
जान्छ
यस अब भाइहरू
गद्दार हो सर,
देशको लागि अभिश्राप हो रवि, अभिश्राप हो।
जस्ता तपाईँहरू जस्ता युवाहरूले अब देश चलाउनु पर्छ। हामी जस्ता बुढाखाडा हामीलाई पनि जोस आएर भएर यसरी यहाँ आएको हौँ, त्यत्तिकै आएको होइन। म पनि उहाँदेखि आएको, म पनि मलाई पनि दुःख लाएर चित्त दुखेर नेपाल आमाको छोरो एउटा पिउसोले देशमा यस्तो इज्जत प्रतिष्ठा राख्ने मान्छेलाई आज भिसा नदिँदाखेरि मलाई कति चित्त दुखेको छ।
हो। इन्डियाको
हाम्रो भाइ भतिजो छोरो आजसम्म खेलमा कति अगाडि बढेकै थिएन होइन, अहिले कति राम्रो गरिरहेछ, आइरहेछ होइन।
नरेन्द्र मोदीले नाम लियो
आज चित्त दुखेर आएको हो म। तर युवाले चलाउनु पर्यो र सही तरिकाले चलाउनु पर्यो, पुरन्ठेल पालारै होइन, सत्यको बाटो र धर्म थामेर अगाडि बढ्नु पर्यो।
रवि होइन, रवि होइन, रवि किनभने हाम्रो लागि अभिश्रापै हो।
ठिकै छ, तपाईँ हामी जस्ता युवाहरूले नै दिएर अगाडि बढाएको छ, नभए त्यो जान्छ नि खालमा, के भएर हामीलाई होइन, जाओस् न, जाओस् न, केही छैन, जाओस्।
रवि अभिश्राप हो। जान्छ 84मा 100%। बालेन आउँछ, अर्कै आउँछ।
राम्रो भयो भने ठिकै छ, नराम्रो उही जान्छ, जाने घचेड्नु पऱ्यो नि। यो त पुरानो पार्टीले त तहसनहस पारेको छ नि त फेरि।
घटाइनु होइन क्या रे बा, एउटा सुन्नुहोस् ए बा,
हजुर,
कसैले होइन मिडियामा भनेको नाकको डाँडी भाँचिने गरी टुडी खेलमा हान्ने भनेर उही होइन, उफ्रिने बोल्ने। आज उसको के भयो? उसको गोप्यता एउटा तपाईँको मिटिङ हुँदो रहेछ। त्यस्तो हेर्नुहोस्, ऊ पनि गएर आखिर नेतै बनेर छोडो नि। उसले सोच त म जनताको लागि सेवा गर्न आउँछु भन्ने मान्छेले आज किन गर्दैन त? उसले किन गर्दैन त?
अब धेरै धेरै कुराहरू अप्ठ्यारा बन्ने छन्। यिनीहरू आफ्नो अनुकूलको कानुन बनाएका छन् यिनीहरू फटाहरूले होइन। देश र जनताको लागि कुनै पनि हालतमा यो कानुन बनाएकै होइन, यो चाहिँ ग्यारेन्टेड हो।
आफ्नो लागि यो कानुन भनेको सुन्नुहोस्, उनीहरूले सिर्फ आफ्नो लागि बनाएको कानुन हो।
देश र जनताको लागि हितको लागि चाहिँ अहितको लागि मात्रै बनाएको छ, उनीहरूको लागि हित कसरी हुन्छ चोर्न पाइन्छ भने त्यति।
बस लुट्न कताबाट पाइन्छ, लुट्न कताबाट पाइन्छ र खाना कताबाट पाइन्छ।
देश लुट्ने, सार्वजनिक जग्गा हटपेर खाने, त्यति नभएर जनताको कर लगाएर हामीलाई चुसेर कर कति बढाएको छ, कर कति बढाएको छ हामीलाई चित्त दुखाएको छ नि।
एउटा बा हेर्नुहोस्, रवि होइन, रवि यति इमान्दारी मान्छे थियो भने आफूलाई यत्रो लागेको आरोप किन उसले पन्छ्याउन सक्दैन गर्न, छानबिन गर्न किन सक्दैन? मलाई आरोप लागेको किन लागेको?
अब समिति गठन भएछ, अब हेरौँ न, समिति गठन हेरौँ न।
समिति उसका लागि मात्रै होइन, यिनीहरू सांसदहरूका लागि मात्रै समिति गठन हो।
आज यिनीहरू 40-50 वर्ष त यस्तो डामाडोल पारेर खाइरहेछन्, रवि त भर्खर उम्रेको सिक्दै छ नि त, त्यसलाई केही समय त दिनु पर्यो नि।
सिक्दैछ होइन, उसले पनि किनभने मोरालिटी सबै उसले होइन पत्रकारिताबाटै सिकेर आएको छ क्या यो राजनीतिको बारेमा चाहिँ।
हामीले पनि त्यो चान्स हेर्नुपर्छ, भएन भने हामी भोटै नदिउँ भने किन चाहियो र? उसलाई भोटै दिनुपर्छ भने मेरो मान्यता पनि होइन। जसले देशको रक्षा गर्छ, जनताको सेवा गर्छ, त्यसलाई भोट दिने हो क्या।
त्यही बस।
त्यो छान्न सक्नु पर्यो, परिवर्तन हुनु पर्यो।
अब छान्नु पर्यो,
म 45 वर्षको एउटा पार्टीमा थिएँ, म 45 वर्षमा आज परिवर्तन भएँ, किन म जस्तो बुढो परिवर्तन हुनु पर्यो भने तिनीहरूले गरेन नि।
गरेन,
गरे भए म किन आज चाहिँ यस्ता युवा चाहियो हामीलाई भनेर म हिँड्थेँ।
हिँड्दैन।
म कहाँदेखि आइरहेको छु, म बुढो मान्छे 68 वर्ष लागेँ।
अनि
हेर्नुहोस्, म अब दौडेँ गएँ, नेक्लेस डाक्टर साहबसँग मेरो सम्बन्ध अलि नजिक नजिक छ होइन, मैले गर्ने सेवा पनि उहाँसित भेटघाट भएर भएछ।
राम्रै छ
अहिले दुई चारजना हाम्रो चाहिँ त्यहाँ घाइते भए, के गर्नु बा भनेर भन्यो उसले होइन। अनि मैले सुने यहाँ रहन्छन्, उहाँ त एम्बेसीमा जानुभएको छ अरे सायद, त्यो अहिले ऊ लिएर ज्ञापन पत्र लिएर जानुभयो।
बच्चाहरू क्या
दुई चारजना घाइते गराइदियो भने चाहिँ म यताबाट घुमेर त्यहाँ भाटपट्टिमा मोटरसाइकल राखेर आएको, घुम्या घुमैछु म पनि।
ठिकै छ।
अब किनभने देशले धेरै दुःख पाएको छ, युवा सबै विदेश छन्, हाम्रा छोरा नाति कोही पनि छैन घर।
यो छैन
हामी हेर, हाम्रो नेपाल अब वृद्धाश्रम भयो, बाबुहरूले सबैले जोगाउनु पर्यो, यति कुरो हो हामीले देखेर सुनेको बुझेको र भोगेको कुराहरू। अब हाम्रा छोरा नाति कहीँ नजाओ, देश चलाउनु पर्यो, देश विकास गर्नु पर्यो।
को हो?
अचुर सम्पत्ति छ हाम्रो यहाँ देशमा, वनको त बिग्रेको कुहिएको काठ मात्रै बेच्यो भने पनि हाम्रो खरबौँ पैसा छ त्यहाँ, त्यत्तिकै कुहिएर गएको छ बिसौँ वर्ष न, मलाई थाहा छ त्यो कुरो।
छ
तराईमा बस्या हो देखेर है। अचुर सम्पत्ति छ यता, खोला नालाले बिजुलीले नै हाम्रो देश त सुन्दर शान्त देश नेपाल हुन्छ, हिमाल जस्तो सुन्दर हुन्छ, हो कि होइन? यस कति छ कति छ यहाँ हाम्रो अचुर सम्पत्ति छ हाम्रो है, पर्यटकहरू यत्तिकै आउँछ यहाँ।